नमस्कार सम्पूर्णमा, म रिपोर्टर झलकमान बुढा हेर्ने जाजरकोटदेखि। आज हाम्रो यस हेर्ने जाजरकोटका विशेष पात्रहरू हुनुहुन्छ। यहाँ दृष्टिविहीनहरूलाई त्यसपछि अपाङ्गहरूलाई पढाइ हुँदो रहेछ। भेरी नगरपालिका लक्ष्मी माध्यमिक विद्यालयमा दृष्टिविहीनहरूलाई यसरी अपाङ्गहरूलाई पढाइ हुँदो रहेछ र शिक्षक आफै पनि दृष्टिविहीन सम्बन्धी अपाङ्ग हुनुहुँरहेछ। यहाँ सम्पूर्ण सामग्रीहरू कसरी पढाइन्छ के मात्रै नभएर अन्य विद्यालयहरूमा पनि यस्तो कुराहरू लागू होस् भन्न चाहन्छु। भेरीको मात्रै नभएर हाम्रो कुसे गाउँपालिकादेखि पनि हुनुहुन्छ, यसै गरेर छेडाघाट नगरपालिकादेखि विभिन्न स्थानीय तहहरूबाट यहाँ पढ्न आइराख्नु भएको छ। यसै कुरामा हामी यस दृष्टिविहीन शिक्षक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ हेर्ने जाजरकोटमा।
हजुरलाई नमस्कार।
हजुरको नाम?
मेरो नाम ठगेन्द्र बाहादुर लुहार, घर भेरी नगरपालिका वडा नम्बर 6, साबिकको पुन्मा गाविस वडा नम्बर 6, हालको पनि वडा नम्बर 6। म पेसामा दृष्टिविहीनहरूको प्रशिक्षक र म संस्थामा पनि जाजरकोट नेत्रहीन सङ्घको अध्यक्ष र म काउन्सिलर र यो अपाङ्गता सम्बन्धी काम गर्ने धेरै एनजिओहरूसँग पनि मैले काम गरिरहेको छु।
कति वर्ष भयो सर तपाईँहरूले त दृष्टिविहीनहरूलाई यसो शिक्षा दिन थालेको?
मैले यो दृष्टिविहीन बालबालिका तथा अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिन थालेको म 2065 सालको अभियानबाट लागेर 2069 भदौ 5 को 5 गते शिक्षा विभागमा निर्णय गराएर अनि फाल्गुन 11 को 12 मा अनुमति प्राप्त भइसकेपछि अनि 2070 वैशाख 1 देखि भगवती आधारभूत विद्यालय गङ्गटियामा लागू गरेर अनि बालबालिकालाई 10सम्म कक्षा सञ्चालन गर्नुपर्ने भावनाले त्यसैको ट्रान्सफर जिल्ला शिक्षा कार्यालयबाट 2073 मङ्सिर 8 गते हामीले यहाँ यस विद्यालयमा प्रवेश गरेका थियौँ।
अनि पढाउँदै गर्दाखेरि दृष्टिविहीनहरू अपाङ्गहरू जतिजना हुनुहुन्छ विद्यार्थीहरू, उहाँहरूलाई पढाउँदै गर्दाखेरि तपाईँलाई सजिलो अप्ठ्यारो कस्तो, त्यो वातावरण कस्तो हुन्छ त्यो?
मलाई अहिले त्यो अप्ठ्यारो भन्ने कुरै हुँदैन। अब हामीले तालिम चाहिँ लिइसकेका छौँ, धेरै कुराहरूमा हामी सहजीकरण गर्छौँ। उहाँहरूलाई हातको औँलाबाट समातेर उहाँहरूलाई चाहिँ डटहरू हुन्छ हाम्रो, दाहिनेतिरबाट 1 2 3, देब्रेतिरबाट 4 5 6, त्यस्तो डटबाट सुरु गर्छौँ। साथै हामीसँग सामग्री पनि छन्, केही प्वालहरूमा ती डटहरूको सामग्री राख्छौँ अनि सामग्रीबाट बच्चाहरूलाई सिकाउँछौँ। पूर्ण दृष्टिविहीनलाई त्यो हो भने दृष्टि सम्बन्धी अपाङ्गता भएका जो 10 फिटसम्मको दूरीलाई देख्न सक्नुहुन्छ उहाँहरूको हकमा भने हामीले अक्षर ठुलो अक्षरहरू बनाएर उहाँलाई शून्य सामग्रीहरूको प्रयोग गरेर, उहाँलाई छाम्ने सामग्रीहरूको प्रयोग गरेर अनि हामीलाई स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर हामीले बच्चाहरूलाई चाहिँ सिकाउने गर्दछौँ।
तपाईँको यस जाजरकोटमा दृष्टिविहीनलाई शिक्षा दिनको लागि तपाईँ यता कार्यरत हुनुहुन्छ, त्यो दृष्टिविहीनहरूलाई क्लास दिने त्यस्तो विद्यालयहरू केही त्यस्तो छ?
छैन। यसमा साङ्गीतिक कक्षाहरू सुवानावलीमा थियो, त्यो पनि क्यान्सल भयो। क्यान्सल त भएको छैन, बालबालिका ल्याउन सक्नु भएको छैन, त्यहाँ स्रोत शिक्षक नियुक्ति गरेको छैन। अनि भेरी नगरपालिकालाई वडा नम्बर 2 मा रिसाङमा त्यो बहिरा कक्षा नै सञ्चालन भएको थियो, त्यो पनि सुरुवात हुन सकेन, बन्द भइसक्यो। उहाँ पनि स्रोत शिक्षक हुनुहुँदैन। अनि त्यसपछि गएर नलगाडमा अपाङ्गता भएका बालबालिकाहरूको नलगाडमा 2 ठाउँ छ र अनि एउटा विपन्न छात्रवृत्ति पनि हाम्रो मार्फत सञ्चालन हुने गरेर हामीले सुरुवात गरेका छौँ।
के भन्न चाहनुहुन्छ यस्ता दृष्टिविहीनहरूलाई त्यस्तो विद्यालयहरू जाजरकोटका विभिन्न स्थानीय तहहरूमा हुनैपर्छ भन्ने त्यस्तो
हो? हाम्रो माग पनि त्यही छ। हामीले नेत्रहीन सङ्घबाट जाजरकोटका स्थानीय तहहरूका विभिन्न ठाउँमा हुनुभन्दा पनि पहिलो हाम्रो दृष्टिविहीनहरूको स्कुल नै हामीलाई छुट्टै व्यवस्थापन समितिको प्रक्रियाबाट छ। कार्यक्रम कार्यान्वयन पुस्तिकाले पनि विभिन्न प्रक्रियाहरू सञ्चालन गरेको छ। प्रत्येक स्थानीय तहमा विद्यार्थी लेखाजोखा समितिहरू गठन गरेर सञ्चालन गर्न पनि पाउँछ। अनि विद्यालय तहमा पनि स्रोत कक्षा व्यवस्थापन समिति सञ्चालन गरेर पनि यस्ता कार्यक्रम सञ्चालन गर्न पाउँछ। अनि त्यसपछि सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरूले पनि यस्ता दृष्टि सम्बन्धी अपाङ्गता, त्यसै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूसँग पनि समन्वय गरेर उनीहरू वैकल्पिक शिक्षाबाट पनि शिक्षा दिन पाउने व्यवस्थापन रहेको छ।
होस्टेलको व्यवस्था छ?
छ।
तपाईँहरूले अपाङ्ग यी दृष्टिविहीन विद्यार्थीहरूबाट फीहरू केही लिने त्यस्तो केही छ?
लिँदैनौँ। हामीलाई आवासीय छात्रवृत्ति चाहिँ नेपाल सरकारको अनुदान हुन्छ। अनि त्यसपछि हाम्रो एकजना हेरविचारकर्ता दिएको छ, एकजना सहयोगी दिएको छ हाम्रो विद्यार्थीहरूको हकमा। सरसफाइ भन्दा पनि उनीहरूलाई विद्यालयसम्म पहुँच पुग्यो, काहीँ अप्ठ्यारो पऱ्यो, काहीँ औषधि उपचार गर्नु पऱ्यो, त्यसपछि गएर उनीहरूलाई चाहिँ होस्टेलमा चाहिँ खाना पकाउनु पऱ्यो होइन, त्यस्तोमा सहयोगी एकजना छ भने एकजना हेरविचारकर्ता भनेको उसको सरसफाइ छ छैन, उसको अब मोबिलिटीको तालिमहरू जस्तै अब उनीहरूलाई हिँडाल्न सिकाउने, उनीहरूलाई विभिन्न चाहिँ रङबाट चाहिँ उनीहरूलाई आकार रङ कस्तो रङको वस्तु छ त्यसलाई आकार आकार त्यसको कस्तो छ त्यसलाई छाम्न लगाउने, अनि हामीले तालिम दिन्छौँ, हेरविचारकर्ताहरूलाई तालिम दिन्छौँ। उनीहरूले बौद्धिक अपाङ्गता सम्बन्धी भएकोलाई कस्तो ढङ्गबाट चाहिँ सञ्चालन गर्न सकिन्छ। म आफै काउन्सलर भएर मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उनीहरूको अवस्था के छ, उनीहरूले जीवन उपयोगी सिपहरूको बारेमा के छ, सङ्घ संस्थासँग कसरी लबिङ गर्ने भन्ने कुराहरूमा हामीले पनि उहाँहरूलाई पनि हामीले काउन्सिलिङ गर्छौँ र कसरी सिक्न सक्छ त बच्चाले भन्छौँ। योभन्दा अगाडि नै हामीले 15 जना बालबालिकाहरू दृष्टिविहीन, पूर्ण दृष्टिविहीन बालबालिकाहरू अहिले आफ्नै विद्यालय सम्बन्धित विद्यालयतिर पनि अध्ययन गर्दैछन्। हाम्रो भेरी नगरपालिकाको विमल विक, कुसे गाउँपालिकाको दीपक सिंह, त्यसपछि लगायतका हाम्रो रुकुम जिल्लाबाट आउँछ, सुर्खेत जिल्लाबाट पनि आएर हामीबाट एससी पास गरेर 15 अहिले ब्याचलर पढेर पनि अहिले अध्ययन अनुमति पत्र लिन योग्य छन्। कोही चाहिँ लोकसेवा शिक्षक सेवा आयोगमा पनि तयार छन् र लोकसेवा आयोग पनि तयारी गर्दैछ।
तपाईँ आफै पनि एउटा दृष्टिविहीन खालको त्यस्तो हुनुहुन्छ।
म आफै पनि दृष्टिविहीनवाला हो। मेरो पनि 10 फिटभन्दा माथि देख्न सकिँदैन, तर अक्षर चाहिँ सानो अक्षरलाई गाह्रो पर्छ। म ब्रेल लिपि र यो साइटेड अक्षरहरू बराबरै पढ्छु। म आफै प्रशिक्षक पनि हो, प्रशिक्षण दिन सक्छु, उहाँहरूलाई सहजीकरण गर्न सक्छु, हस्पिटलमा कसरी चाहिँ हिँड्ने होइन। अनि अरूको हेपाइमा अरूको दृष्टिकोणमा धेरै कुराहरू फरक पर्छ, यस्ता समस्याहरू आउँछन् हामीसँग होइन भने, तर उहाँहरूलाई सहजीकरणको लागि हामी चाहिँ लागिरहेका छौँ र उहाँहरूको भविष्य तपाईँहरूले हेर्नुभयो होला। अस्ति छेराघाट नगरपालिका नर्जित बुढा हामीलाई बसालेर तपाईँ ब्रेल लिपिको राम्रो छ अहिले।
अवश्य पनि।
अनि तपाईँ विमललाई पनि भेट्नुभयो भने त्यस्तै राम्रो छ। अनि दीपक सिंहलाई कुसेमा गएर भेट्नुभयो भने राम्रो छ। अहिले काठमाडौँमा आफ्नो व्यवसाय गरेर, अगरबत्तीको व्यवसाय गरेर उनीहरूले आफ्नो क्याम्पस पढ्ने, क्याम्पसमा अध्ययन गर्ने गरिरहेका छन्। उनीहरू ब्याचलर थर्ड इयर पढ्दैछन्। अनि यी पनि अहिले एससी पढ्ने बालबालिकाहरूको हकमा भने के छ भने एससी दिने बालबालिकाहरूकोमा सहयोगी लेखकहरू चाहिन्छ, एक तह तलको सहयोगी लेखकहरूले लेखिदिन्छ होइन। अनि बौद्धिक अपाङ्गताहरूको हकमा पनि हामीले विभिन्न काउन्सिलिङहरू, सिपहरू, रङहरू आकर्षण गर्ने, उहाँहरू कसरी चाहिँ मोटिभेसन हुनुहुन्छ, सङ्गीतबाट मोटिभेसन हुनुहुन्छ कि या त उहाँको गार्जियनबाट मोटिभेसन हुनुहुन्छ कि, त्यस्तो कुराहरूलाई चाहिँ हामीले प्रशिक्षण सहजीकरण गर्छौँ।
यहाँबाट प्रश्न देख्न सकिन्छ, दृष्टिविहीन र अपाङ्ग भनेर जुन हेला गरिन्छ हाम्रो समाजमा, दृष्टिविहीनहरूले पनि र अपाङ्गहरूले पनि भोलिका दिनहरूमा केही गर्न सक्नुहुन्छ भन्ने त्यो वातावरण तपाईँहरूले हामीले यहाँ विद्यार्थी भाइ बहिनीहरू हेर्दाखेरि देखिरहेका छौँ। यहाँ कतिपय साथीहरू 10मा पढ्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू 10मा पढ्नुहुन्छ, कतिपय 1, 3, 4 क्लासमा पढ्नुहुन्छ। हामी केही समय विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्नेछौँ। हजुरको नाम,
हिजो
घर कहाँ हो?
भिरे नगरपालिका
ए, कतिमा पढ्नुहुन्छ हजुर?
तालमा
4मा पढ्नुहुन्छ। अनि कसरी पढाउनुहुन्छ सरले?
पढाउनु त।
पढाउनुहुन्छ? त्यो सरले पढाएको कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन? हामी दृष्टिविहीन त्यसरी अपाङ्गता विद्यार्थी भाइ बहिनीहरूसँग कुरा गर्दैछौँ र हामी उहाँहरूलाई कसरी पढाइन्छ भन्ने स्रोत सामग्रीहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरको नाम के हो? विनिसा जैसी। घर कहाँ हो? कुसे हो। कुसे कता? भुता हो। ए, कतिमा पढ्नुहुन्छ? 3मा पढ्नुहुन्छ। अनि शिक्षकले कस्तो राम्रै पढाउनुहुन्छ, राम्रैसँग बुझाउनुहुन्छ? ए, त्यसो भए तपाईँ कुसेबाट यहाँ पढ्न आउनु भएको छ है? कस्तो छ, राम्रो छ पढाइ? ल, राम्रोसँग पढ्नु है भोलिका दिनहरूमा पनि है। अनि हजुरको नाम? मैसरी जैसी। मैसरा जैसी। घर? कुसे गाउँपालिका। कुन ठाउँ?
अपाङ्गको प्रकार पनि भनिदिनु है।
गैरीभुता हो। कति वर्ष भयो तपाईँ यता पढ्न थालेको?
3 वर्ष।
3 वर्ष भइसक्यो। शिक्षकले कसरी पढाउनुहुन्छ?
हुन्छ।
राम्रोसँग पढाउनुहुन्छ? यी सामानका आकारहरू छन्, तपाईँहरू यही तरिकामा पढ्नुहुन्छ? अहिले कतिमा पढ्नुहुन्छ तपाईँ?
10।
10मा पढ्नुहुन्छ? ओहो, 10मा पढ्ने भइसक्नु है। हजुरको नाम के हो त?
कल्पना विक।
कल्पना विक। घर कहाँ हो?
मेरो घर नलगाड नगरपालिका
नलघाटदेखि हुनुहुन्छ? ओहो, कति दिन पढ्नुहुन्छ?
9
कति भयो यता पढ्न थालेको?
10 महिना।
10 महिना भयो। किन पहिला थाहा थिएन?
थाहा त थियो।
थाहा थियो।
म नल
अनि यहाँ कसरी पढाइराख्नु भएको छ? होस्टेलमा बस्नुहुन्छ? शिक्षकहरूले त्यस्तो फीहरू केही लिनुहुन्छ त्यस्तो? ए, नलघाटदेखि आउनु भएको छ, पढाइ राम्रै छ?
राम्रै छ।
राम्रो छ। के भन्नुहुन्छ तपाईँ अब जस्तो अपाङ्ग भएपछि पनि, दृष्टिविहीन भएपछि पनि जुन समाजले हेर्ने दृष्टिकोण छ नि समाजको, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हामी पनि तपाईँहरू जस्तै केही गरेर देखाउँछौँ भोलिका दिनहरूमा भन्ने खालको त्यस्तो छ होइन हिक्मत?
छ।
अनि हजुरको नाम?
सबिना जैसी।
सबिना जैसी। घर?
घर कुशी गाउँपालिका।
कुसे गाउँपालिका। कुसे गाउँपालिका कुन ठाउँ?
गैर।
गैरभुता। अनि तपाईँ यता आएको कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष भयो। तपाईँहरू कुसीदेखि कति 3जना हुनुहुन्छ होइन? ए, तिनै बहिनी हुनुहुन्छ? एउटै घरको?
भाइ भाइ।
भाइ भाइको छोरी हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ?
अहिले 10मा।
10मा पढ्नुहुन्छ। अनि सरले कसरी पढाउनुहुन्छ?
राम्ररी पढाउनु।
राम्रैसँग पढाउनुहुन्छ। अनि सरले पढाएको कुराहरूलाई राम्रोसँग बुझिन्छ?
बुझिन्छ।
10 क्लासमा पढ्ने भइसक्नुभयो है। तपाईँ के भन्नुहुन्छ, जस्तै तपाईँहरूलाई अपाङ्ग भनेर त्यसपछि दृष्टिविहीन भनेर हेला गर्ने, त्यसपछि केही गर्ने समाजहरू छन् नि, त्यस्ता समाजहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब हामी पनि अपाङ्ग भए पनि केही गरेर देखाउँछु नि।
हामीलाई हेला नगर्ने होइन त्यसरी। अनि हजुरको नाम के हो?
कौशिला।
कौशिला सिंह। घर कहाँ हो? झाप्रा हो। ए, कति भयो तपाईँ यता पढ्न थालेको?
11 साल।
ए, यतै पढ्नु। कतिमा पढ्नुहुन्छ?
खुला शिक्षा हो सर है उहाँलाई।
9मा पढ्नुहुन्छ। ए, सरले राम्रैसँग पढाउनुहुन्छ?
पढाउनु।
बसाइ होस्टेलमा बस्नुहुन्छ? ए, अनि सरले पढाएको कुराहरूलाई राम्रोसँग बुझिन्छ?
बुझिन्छ।
तपाईँहरू कसरी पढ्नुहुन्छ यसरी? यो जुन सामग्रीहरू छ त्यो सामग्रीहरूलाई, यो जुन छ सामग्रीहरू पनि छन्, थुप्रै सामग्रीहरू छन्। तपाईँहरूलाई सामग्री पनि हामी देखाउन गइरहेका छौँ। यी विभिन्न प्रकारका सामग्रीहरू छन्। हामी यो के हो र यसलाई कसरी पढाइन्छ केही समयपछि हामी शिक्षकसँग छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। अनि त्यसरी पढाइ राम्रो छ है। के भन्नुहुन्छ तपाईँहरू यो समाजलाई, जुन तपाईँलाई अन्धो भनेर दृष्टिविहीन भनेर हेला गर्छन् नि, त्यस्ता समाजहरूलाई के भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई?
हामी अपाङ्ग राम्रो पढाइ।
हामी अपाङ्ग भए पनि अन्धो भए पनि भोलि तपाईँहरू जस्तै काम गरेर खान सक्छौँ होइन, भोलि तपाईँहरू जस्तै बनेर देखाउन सक्छौँ भन्ने हिम्मत आँट छ त्यो तपाईँभित्र होइन? हजुरको नाम के हो त?
चण्डिका चन्द।
चण्डिका चन्द। घर कहाँ हो?
खङ्गा।
खलङ्गा।
जायकर।
ए, अनि के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कतिमा पढ्नुहुन्छ?
आत्मा।
8मा पढ्नुहुन्छ। ओहो, मान्छे त हाँसी हाँसी बोल्नुहुँदो रहेछ है। ए, अनि कति भयो तपाईँ यता पढ्न थालेको?
खै
ए,
एक वर्ष।
1 वर्ष भयो। ए, सरले कसरी राम्रैसँग पढाउनुहुन्छ? राम्रोसँग पढाउनुहुन्छ है? बुझ्नुहुन्छ?
अलिअलि
अलिअलि बुझ्नुहुन्छ।
सिकाए बुझ्दैन, माया बुझ्दैन।
ए, के भन्नुहुन्छ तपाईँ? हामी लाटो गाडो अपाङ्गो होइन अन्धो तपाईँलाई हेला गर्ने त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ? अलिक थर्काउन सक्नुहुन्छ? कसरी थर्काउनुहुन्छ? ल, धन्यवाद। अनि तपाईँको नाम के हो त? नाम के हो तपाईँको नाम? थाहा छैन। यहाँ पढ्नुहुन्छ यता? कतिमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
एक।
एकमा पढ्नुहुन्छ। नाम के हो अरे तपाईँको? फेरि भन्नु त।
नाम।
थाहा छैन। उहाँको नाम के हो?
धनवीर विक,
धनवीर विक है। नाम के अरे? धनवीर विक। घर कहाँ हो त?
रुकुम 8 बिस्कोट नगरपालिका।
खलेना। खल।
खलङ्गा। ए ल ठिक छ। अनि तपाईँको नाम के हो?
दिपा।
दिपा पुन। घर कहाँ हो?
6।
यहीँ हो। अनि कति वर्ष हुनुभयो नानु तपाईँ?
9।
9 वर्ष हुनुभयो। कति पढ्नुहुन्छ?
3।
3मा पढ्नुहुन्छ। अनि सरले राम्रैसँग पढाउनुहुन्छ? ए, अनि त्यसो भए 3मा पढ्ने भोलि कति 10-12सम्म पढ्ने होइन? पढ्ने कि नपढ्ने?
पढ्ने।
राम्रोसँग पढ्ने है। हामीले विशेष गरेर यहाँ अपाङ्गता अन्ध बालबालिकाहरूसँग कुराकानी गरेका थियौँ। हामी अब त्यसपछि कसरी पढाइन्छ त भन्ने खालको त्यहाँ सामग्रीहरूसँग हामी छलफल गर्नेछौँ।
यसको काम के हो सर?
यो दाँत यसको काम भनेको दृष्टिविहीनहरूले दाँत कसरी सफा गर्ने, अनि मन्जन ब्रस कसरी गर्ने, जिब्रो कसरी सफा गर्ने। अब दृष्टिविहीन यो पढाउँदाखेरि तपाईँको दाँत थाहा पाउनु पर्यो आफ्नो, होइन?
हजुर।
उसले त आँखाले देख्न सक्दैन, ऐनाबाट हेर्छन् होइन, अरू मान्छेहरूले तपाईँहरू हामी ऐनाबाट हेर्छन् भने दृष्टिविहीनहरूले आफ्नो शरीर के छ भनेर पत्ता लगाउनको लागि यो दाँतहरू चाहिँ कसरी माझ्ने, अनि मन्जन ब्रस कसरी गर्ने, यो जिब्रोलाई सफा कसरी गर्ने, जिब्रो कस्तो हुन्छ यसरी छामेर पत्ता लगाउने सामग्री है।
सक्दैन। हजुर। हजुर। हजुर।
जिब्रो
अनि यसको काम के हो सर?
यो तपाईँको यो सम्बन्धी तपाईँको यसको काम भनेको यो दृष्टिविहीनहरूले छामेर आफ्नो यो मुटुभित्रको ऊ कस्तो हुन्छ होइन, फोक्सो कसरी पत्ता लाग्छ त, फोक्सो होला यो फोक्सो रहेछ, यो फोक्सोहरू कस्तो हुन्छ त उनीहरूले दृष्टिविहीन अरू मान्छेले त फोक्सो भनेको चित्रबाट देखेर थाहा पाउँछन्, उनीहरूले त अब यसरी छामेर हस्तरेखाले छामेर आफ्नो चाहिँ यो कस्तो छ होइन, कहाँबाट चाहिँ आमाशय हुन्छ त्यो कुराहरू पत्ता लगाउनको लागि यो हो।
हजुर। भित्रबाट। हजुर। अनि यो यसको सर यो के काम हो यो?
यसको काम भनेको तपाईँको यो हड्डीहरूको यो धड्कन हुन्छ ठ्याक्कै, यो हेरेर पत्ता, यो यसबाट शरीरभित्रका यो दृष्टिहरू कसरी कसरी चल्छन् त है, यसरी यो चलाउनको लागि यो प्रयोग हुन्छ है।
यसको यो आँखा होला यो।
यो आँखाहरू त हामीले आँखाको भित्री भाग कस्तो हुन्छ, बाहिरी भाग कस्तो हुन्छ, बाहिरी आवरण कस्तो हुन्छ, भित्री हाम्रो कोर्नियाको भाग हुन्छ नि, यो सबै खोलेर उनीहरूले पत्ता लगाउने हो।
हजुर। उहाँहरूलाई हातले नै सिकाएर होइन छाम यो मुटु है सर,
हात धेरै सबै अनि आफै खोल्छ। मुटु मुटु
स्पर्शको हिसाबले थाहा पाउने कुराहरू भयो।
यसरी छामेर होइन
यो चाहिँ के त?
कलेजो होला कि सर हेर्नु त मैले
यसरी बल जस्तो छ, त्यो
यो पृथ्वी तपाईँको पृथ्वीको भाग कस्तो छ त, गोलो हुन्छ भन्ने कुरा त अरूले थाहा पाउँछन्, दृष्टिविहीनहरूले थाहा पाउँदैन नि त।
पृथ्वी थाहा पाउँछु।
उनीहरूले पृथ्वी पढाइ हुनु पऱ्यो भने अरू सरले त ए चित्र हेर त हुन्छन् होइन। अब उनीहरूलाई के गर्नु पऱ्यो भने यो राखेर जस्तै कौशिला यस समात त यो कस्तो आकार छ, तिमीले यसो छाम त यसलाई के भन्ने भन्ने हो, यसरी पृथ्वी गोलो छ भन्ने कुराहरू धारणा भयो।
गोलो छ।
उनीहरू त देख्छन्, अब अलि समस्या भएन, नर्जितहरूलाई देखाउनुपर्छ कि यस्तो कुराहरू।
अनि त्यसपछि तपाईँको यो जुन छ यो।
अनि त्यसपछि तपाईँको मान्छेको हड्डीहरू है, यो हड्डीहरू कहाँ कहाँ हुन्छन् त, यो हड्डीहरूको बारेमा यो गर्नलाई टाउकोदेखि सबै यो हड्डीहरूको बारेमा हड्डी 206वटा हड्डीहरूमध्येमा कहाँ कहाँ हड्डी छन् त मान्छेको यसरी पत्ता लगाउँछ।
हजुर। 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 अनि सर यो
किडनी
किडनी
किडनी।
किडनी हो।
किडनी हो मान्छेमा सबै जोडेर किडनी कस्तो हुन्छ त भोलि बिहान त दृष्टि सम्बन्धी पनि एउटा किडनीको बारेमा थाहा पाऊ, उसले अभिमुखीकरण गर्नु।
हजुर। अनि यो छ यो।
यो बौद्धिक अपाङ्गता सम्बन्धी रङ चिनाउने, तपाईँको बौद्धिक अपाङ्गतालाई रङ चिनाउनको लागि यो कस्तो कलरको रङ छ, जस्तै चन्द्रिकालाई भन्नु पऱ्यो भने यो रङ थाहा पाउँछौ, यो रातो रङ छ है, यस्तै कपडा छ तिम्रो, तिमीले लाएको कपडा कस्तो छ आदि कुराहरू यसलाई सिप विकास हुन्छ।
ए हजुर। हजुर।
अनि उनीहरूलाई पैसा पनि यसै आधारले बौद्धिक अपाङ्गता, जस्तै चन्द्रिका, जस्तै हाम्रो धनवीर छ, यशोदा छ, यिनीहरूलाई यो बौद्धिक अपाङ्गता सम्बन्धी कसरी ज्ञान दिने त त्यो कुराहरूमा चाहिँ जानकारी दिनको लागि हो।
ए अनि त्यसपछि यिनी सर यसको काम।
यिनी खास त्यति होइन, यिनी चाहिँ घुमाउने मात्र यो अङ्कहरू यो 1 2 3 भन्ने हुन्छ नि, यो ब्रेलमा हाल्ने हो, यो केही फरक पर्दैन, यो पनि रङबाटै चिनाउने हो, यो पनि रङबाटै चिनाउने हो।
हजुर। हजुर। ए
यो तपाईँको त्रिभुजहरू कसरी सिकाउने भन्ने कुराहरू छ होइन, त्रिभुज कस्तो आकारमा कसलाई त्रिभुज हुन्छ त, ज्यामितिका सामग्रीहरू।
अनि यो जुन छ प्वालहरू यो।
ए हो, यही हो तपाईँको ब्रेल लिपि सिकाउँदाखेरि।
हजुर।
तपाईँको ब्रेल लिपि सिकाउँदाखेरि तपाईँले यताबाट पनि सिकाउन सक्यो, तपाईँको यताबाट पनि सिकाउन सक्यो, यताबाट पनि सिकाउन सक्यो, यताबाट पनि सिकाउन सक्यो। तपाईँको यहाँ दायाँतिर 1 2 3 यहाँमा डट हाल्ने, 4 5 6।
हजुर।
अब क लेख्दाखेरि के डट हुन्छ त, 1 3 क भयो। अनि उसले ठुलो अक्षरबाट सानो अक्षर छाम्न सकेन भने ठुलो अक्षर छाम्न सक्छ।
ए यसरी पढाइन्छ है।
यो सामग्रीहरू हो। अब अरू त सिलेट स्टाइलसमा त सानो थोपा हुन्छ, अनि दृष्टिबिनहरूले कतिपय झ्याउ मान्छन् हो, कतिपय अप्ठ्यारो मान्छन् त, ए म त पढ्नै सकिनँ, यो त छाम्न हातै लाग्दैन भनेपछि अब शिक्षकले त्यहाँ थर्काएको हुन्छ।
हजुर।
अनि उसले चाहिँ स्लेटमाथि पेपरमाथि छाम्न सकेन भने उसलाई चाहिँ हाम्रो बोर्ड डटहरू हुन्छ, डटहरू यहाँ हालिदिन्छौँ। अनि ल तिमीले छाम त अहिले पत्ता लगाउँछौ भन्ने हुन्छ।
अनि यिनीहरू त अब ज्यामितिका
यी त ज्यामिति तपाईँ अनि आकार प्रकार यिनी पऱ्यो,
आकार प्रकार भयो
यी सबै ज्यामितिका भए।
अनि ज्यामिति पऱ्यो।
जस्तो छ यो
कान हो, कान सर।
कान भइहाल्यो। यो चाहिँ सर यो के हो?
हजुर, यो पनि त्यही ब्रेल लिपिकै सिकाउने वाला हो।
सेम त्यही हो।
यसलाई फरक पर्दैन, तपाईँहरूको एउटै हो
अनि यो छ यो
ब्रेल लिपिको यो।
ए त्यसको भए
यसमा चाहिँ योमा के सिकाउनु, आयतन सिकाउनु पर्यो है, ज्यामिति हो क्या, लम्बाइ सिकाउनु पर्यो। यिनीहरूलाई चाहिँ यहाँ डट हालेर सिकाउने वाला हो, डोरीबाट सिकाउने वाला।
अरू सबै यस्तै यस्तै रहेछन्, प्रयोगात्मक सिपमूलक।
यस्तै हो।
यो प्रयोगात्मक सिपमूलक पर्यो। हामीलाई चाहिएको भनेको मेन गरेर दृष्टिविहीनहरूको स्कुललाई आज बेस यहाँ त विद्यालयसँग अब स्थानीय तहले कतिपय भने सातैवटा स्थानीय तहको निर्णय हुनुभन्दा यहाँ भेरी नगरपालिकाको मात्रै एकल निर्णय भएको छ। यसमा हाम्रो चित्त बुझेको छैन है। उसले आफ्नो शिक्षा शाखाले पनि हामीलाई यसलाई चाहिँ व्यवस्था गरिरहेको कुराहरू छ। किनभने जो अपाङ्ग मैत्रीमा हुनुपर्ने काम थियो, जो गर्नुपर्ने व्यवसाय थियो, जो उनीहरूले गर्नुपर्ने सेवा थियो, त्यो भएको छैन। हाम्रा अवरोधहरू तीन प्रकारको अवरोधहरू छ। यहाँ हेर्नुभयो तपाईँले विद्यालयको अवरोधहरू संरचनागत अवरोध छ। यहाँ दृष्टिविहीन बच्चाहरू जस्तै व्हिलचेयर पऱ्यो भने व्हिलचेयर प्रयोगकर्ता बच्चा होला, त्यसको खालको लागि रेलिङको व्यवस्थापन छैन विद्यालयमा होइन। जस्तै बौद्धिक अपाङ्गताहरू लोटिरहेको हुन्छ अनि उनीहरूलाई काउन्सिलिङ गर्ने एउटा कोठा छैन। दृष्टिविहीनहरूलाई यो ब्रेल लिपिको सामग्री राख्ने कोठाहरू छैन विद्यालयको हकमा होइन। यो संरचना अनि बाटोघाटोको सेवा छैन। अनि सेतो छरी त हामीसँग पर्याप्तै छ है, सेतो छरीबाट सकिन्छ। अनि अर्को कुरा निकायहरूलाई, स्थानीय तहलाई हामी के भन्छौँ भने हामीलाई एउटा अपाङ्ग मैत्रीपूर्ण हुने विद्यालयहरूको लागि एउटा जग्गा उपलब्ध गराउनु पर्यो, सरकारी जग्गाहरू नम्बर 1। दोस्रो कुरा त्यसैमा चाहिँ भवन बनाइदिनु पर्यो नम्बर 2। अर्को कुरा प्रत्येक स्थानीय तहले जनप्रतिनिधिले आफ्नो पालिकामा रहेका दृष्टिविहीनहरूलाई यहाँसम्म पुर्याइदिनु पर्यो। अनि र स्थानीय तहमा पनि हामी स्रोत शिक्षकको सहयोगले यस्ता कार्यक्रम सञ्चालन गरिदिनु पर्यो। अनि स्थानीय तहले बौद्धिक तथा स्वर बोलाइ सम्बन्धीका अपाङ्गता भएका व्यक्तिहरूको लागि छुट्टै सेसनहरू चलाइदिनु पर्यो। सङ्घ संस्थाहरूलाई पनि त्यो निर्देशन दिनु पर्यो। अनि यहाँ पनि जाजरकोट जिल्लामा लेखाजोखा समिति गठन छ, संयोजक छैन। लेखाजोखा संयोजकको जिम्मेवारी मैले आफैले लगेको छु, जाजरकोट जिल्लामा पनि आफैले काम गरेको छु स्रोत शिक्षक भएर। अनि स्थानीय पालिकाले पनि प्रभावकारी रूपमा अनि धारणागत अवरोध है, समाजले दृष्टिविहीनलाई पनि पढ्न सक्दैन है भन्ने धारणा कतिपय चाहिँ खेप्नु परेको छ। यसै गरेर विद्यालयहरूले पनि हाम्रो कार्यक्रम हो है, हामीले चलाउनुपर्छ, पैसा हामीले चलाउनुपर्छ भन्ने कुराहरू एकदम धारणागत अवरोधहरू जस्तो
तपाईँलाई यो दृष्टिविहीनहरूलाई पठन पाठन गर्नको लागि सामग्रीहरू सम्पूर्ण उपलब्ध छ?
छ सर। हामीलाई सामग्री स्लेट, स्टाइलस अनि त्यसपछि गएर हामीलाई अब दुई तिनवटा सामग्री त छैन है। हामीलाई सिसिटिभीको आवश्यकता हो, यो ठुलो अक्षर बनाएर पढ्ने हुन्छ, यो अक्षरमा राखेर है। जस्तै यही बुक पनि हाम्रो लो भिजन बहिनीहरूले पढ्न सक्छन् होइन। जस्तै यसैमा तपाईँको भिडियो म्याग्निफायर राखिदिने हो भने ठुलो अक्षर बनाउँछ। अनि टिभीमा पनि सिसी जोडिदिने हो भने चाहिँ दृष्टिविहीनहरूलाई पढ्न सकिन्छ। अनि यही अक्षरलाई पनि एउटा हाम्रो वर्डहरू हुन्छ, भित्र एउटा बोलिदिन्छ, ट्याक्कै फोटो खिचिदिने हो भने यो अक्षर पढिदिन्छ, सुन्ने पनि हुन्छ। अनि रेकर्डहरूको सामग्रीहरू छैन, अनि त्यो सामग्रीहरू हामीलाई उपलब्ध गराइदिए पाएपछि पनि हुन्छ।
सम्भवतः यस्ता अपाङ्ग त्यसै गरेर यस्ता दृष्टिविहीनहरूलाई हाम्रो स्थानीय सरकारहरूले संरक्षण गर्नुपर्ने हो, जगेर्ना गर्नुपर्ने हो। उहाँहरूको पनि केही मन हुन्छ, हामी पनि पढेर केही गर्न सक्छौँ भोलिका दिनहरूमा। अनि कहिलेकाहीँ आर्थिक अवस्थाले पनि नभ्याइदिन सक्छ, कहिलेकाहीँ उहाँहरूको पढ्ने मन हुँदा पनि अब ए यो त दृष्टिविहीन हो, यो त अन्धो हो, यो त अनि लङ्गडो छ, यसलाई के स्कुल पठाउनु भन्ने खालको जुन हाम्रो अभिभावकबाट सिर्जना त्यो सोचाइ सिर्जना भएको हुन्छ, त्यो सोचाइहरूलाई राखेर अलिक फरक तरिकामा अहिले जुन भेरी नगरपालिकामा यसरी पठन पाठन भइरहेछ, हाम्रो दृष्टिविहीन बालबालिकाहरू सबै तपाईँहरूले देखिसक्नु भएको छ, कसरी पढाइ हुँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई देखिसक्नु भएको छ। अन्धो दृष्टिविहीनहरूलाई पढाइने खालका सामग्रीहरू जे जति छन् अलिकति कमी भए पनि अझै पनि यस्ता सामग्रीहरू स्थानीय सरकारहरूबाट लिएर विभिन्न सङ्घ संस्थाहरूले यस्ता सामग्रीहरू अझै पनि यस्ता अपाङ्ग दृष्टिविहीनहरूलाई पठन पाठनको लागि सजिलो लागि त्यस्ता सामग्रीहरू उपलब्ध गराइदिन म हार्दिक अपिल गर्न चाहन्छु।
यसै गरेर 10 प्रकारका अपाङ्गता भित्रको सेसनहरूलाई पनि प्रभावकारी रूपमा सञ्चालन गरिदिन हुन हाम्रो पनि चाहिँ प्रस्तावना छ।
कथाभित्रको कथा, सहकर्मी साथी कथाभित्र कथा रत्न सरसँगै म पनि हेर्ने जाजरकोटदेखि झलकमान बिदा हुन। धन्यवाद।
धन्यवाद।